आज चाहिँ म यो एउटा सानो हाम्रो बसाको गाउँतिरको भ्लग बनाउँदैछु। के कस्तो हुँदो रहेछ त घरहरू अनि दैनिक उहरू भन्ने कुरोहरू चाहिँ यहाँनिर देख्न सकिन्छ। अनि यहाँको हाम्रो विकास त धेरै भइरहेछ, तर पनि गाउँठाउँमा के कस्तो छ त्यो। यो गेट पनि पहिलाको भन्दा निकै बाक्लो, एकदमै मजाले झम्म भएछ। यो चाहिँ अशोकको रुख भन्छ यसलाई, तर यसरी यसलाई गेट बनाइएको छ। आज यहाँ हाम्रो माइलीले के के काम गर्यो भनेर उहाँले देखाउने अरे।
अहिले केही गरेको छुइनँ भन्छ अहिले।
जस गरेको छ नि त्यो कामहरू त्यो मलाई देखाउन, अनि यहाँनिर बहिनीहरूलाई पनि देखाउनु पऱ्यो नि त, त्यही म देखाउनु गइरहेको छु।
छैन, म हेरेको मात्रै आएको।
अब हामी यो तल बनमारा फुलिरहेछ। यो के हो यो? यसलाई पनि एक प्रकारको बनमारै भन्छ होइन, यो सेतोलाई के भन्छ यसलाई? के अरे गन्धेझार भन्दैन, यसलाई पनि बनमारैको उसमा आउँछ। यो चाहिँ एकदमै मलाई यो देख्ने बित्तिकै नेपाल अनि हाम्रो गाउँठाउँको सम्झना आउने नै योबाट हो। ल हेर्नुहोस् त, सबै सानो खेतहरू बारीहरू देखाउँछु। अनि यो हाम्रो बाटोघाटो पनि फेरि पनि अब यहाँनिर अघि माइलीले के काम गरेर गयो भन्ने कुरो मलाई पनि थाहा छैन।
अहिले म गइनँ।
गमला चाहिँ त्यहाँ छ, केही पनि हालेको छैन उता। गमला छ, केही पनि लागेन छ त, के भयो? ल हेर्नुहोस्, थाकल भनेको यही हो। यसलाई चाहिँ के भन्छ अब? यो झन्डै डेजर्टको प्लान्ट भन्नाले के भन्छ, डेजर्टको पामहरू त्यस्तै हो, तर यो चाहिँ अलिक डिफ्रेन्ट प्रकारको हुन्छ। चाहिँ विशेष गरी मधेसको जङ्गलमा चाहिँ यो पाइन्छ। अनि यसको यो पातले चाहिँ पहिला पहिला चाहिँ घरको छाना छाइन्थ्यो, खर, थाकलको खर निकै खप, एकदमै यो खप्छ। अनि हामी चाहिँ पहिला यो पारीको जङ्गलमा बोक्नु आउँथ्यौँ। फलफुलको सिजन भएर पुरै थाकल फलिरहेको रहेछ। अब थाकल पाक्नु आँट्यो, खाने भए यहीँ आउनुपर्छ है। थाकल अनि बनमारा सबै फुलेको छ। अब त यो चैत वैशाख लाग्नु आँट्यो, त्यही भएर अलिअलि हावा चलिरहेको हुन्छ हुरु हुरु। अहिले बेलुकाको 3-4 बज्नु आँट्यो, 4 बजिसकेको छ। त्यही भएर अलि हेर्नुहोस्, काठमाडौँको हायस पनि सुई सुई आउने जाने भइरहेछ। बिचराहरू कहाँ हो यसको गन्तव्य थाहा छैन, गइरहेछ। कि होइन यो कि के लिपि अरे, लिपि लिपि। यो सखुवाको रुख पहिला सानो थियो, अहिले यत्रो भइसकेछ। ल हेर त, यहीँ होइन अम्बी झुन्डिने जहिले तहिले। यिनीहरू बर्खे डाँडा भन्नेमा त्यहाँ खाजा खाएर यिनीहरू चाहिँ यहाँदेखि यता लागेको हो। यतापट्टि हाम्रो पूर्व, यहाँदेखि धरान, चतरा, पहिला चतरा आउँछ, त्यस पछाडि धरान अनि इटरीहरू गइन्छ यो बाटो हुँदै। यो चाहिँ हात्तीसार प्रधान टोल विकास समिति, वडा नम्बर 3, वार्ड नम्बर 3 पर्छ है।
5 पो थियो त।
5 त उहिलेको पुरानो वडा हो, त्यसो त 5, त्यसो त 1 पर्थ्यो नि त हाम्रो ठाउँ पनि त। अहिले चाहिँ 5 पर्ने भयो, अहिले चाहिँ 4 पर्छ उता। आएर बस्यो भने एकदम शीतल, किनभने यो खोला नजिक छ, त्यही भएर यहाँनिर हावा सुर आउँछ। त्यो चौतारी चाहिँ ठिक ठाउँमा भएको छ क्या अहिले, एकदमै राम्रो ठाउँमा। यहाँ चराले पनि गुड लगाइरहेछ। यो उसमा फुलको उसमा बेगामले फुल यो अलिक भित्र पसेछ क्या, यो बाहिर हुनुपर्ने बिचरा। अब यो गर्मीमा त यो घामले तातिएर फेरि यो त ओइलाउँछ नि झन् साह्रो, के फस्टाउँछ र यसलाई? अब त यसलाई त बाहिर निकाल्ने त उपाय छैन, यसलाई त काटेर भित्रको चाहिँ फाल्ने अनि बाहिर बाहिर मात्रै जाओस् भन्ने हो, त्यही मात्रै छ। शीतल भइरहेछ। ए।
अब यहाँ बसेर टेम्पो गर्नु कि हायस गर्नु कि के गर्नु? ऊ अझै एउटा हायस आउँदैछ गुटुटु परबाट। यसो यो यस्तो हेर्दाखेरि त ओ फेरि अब यहीँ पो बसी खानुपर्छ होला भन्ने पनि पो लाग्छ हौ कहिलेकाहीँ त। ए अगाडिको दाजु अथवा पछाडिको भाइ अलिक सानो छ नि त, देख्यौ? हो, हामीले सानोमा पत्रीमा हुँदाखेरि त्यस्तै बसहरू थियो नि, राधु बस, कन्काई बस, के के बस अरे सुनेको थियौ? राधु बस भन्थ्यो हाम्रो पिपीले। राधु बस भनेको चाहिँ के हो भन्दाखेरि त मैले पनि अझैसम्म पत्ता चाहिँ लगाइनँ। धेरै धुवाँ छाड्थ्यो अरे भन्यो, भन्नुको मतलब सायद डिजल गाडी होला। कन्काई बस भन्ने चाहिँ कस्तो चाहिँ हुन्थ्यो त्यो कन्काई बस, चिटिक कन्काई बस भन्थ्यो। कन्काई बस पनि मैले देखिनँ, चिनिनँ पनि है। कन्काई बस चिन्छौ? चिन्दैनौ नि। यो चाहिँ कन्काई बस होला है। ल हेर,
फुलेकै बजारमा
यता चाहिँ पुरा सिम्बले रोपेको थियो। सिम्बले अहिले सबै कति चाहिँ खनिसक्यो, कति चाहिँ स्टिल बाँकी छ खन्नु, किन त्यही भएर यो टाङटाङ टाङटाङ उभिरहेछ।
सानो सानो फुल रोप्नु
अनि उता खेतमा पुरै मकै हराभरा भइसकेको छ। अस्ति भर्खरै 2 हप्ता अगाडि असिनाले चुटेर बेतोड बिगार गरेको छ, तर यत्तिको मकैलाई चाहिँ एकदम राम्रो हुन्छ। यहाँदेखि माथि हेर्नु जाने यो चाहिँ घर हो। यसको पछाडि बगैँचामा कटहरको रुख, आँपको रुख सबै देखिन्छ यहाँबाट। यता यहाँ सासु आमाको मन्दिर पनि छ। ए यहाँ पनि निकै राम्रो जस्तोले रहेछ। यतापट्टि पनि यहाँनिर पुरै, यहाँ पनि पो चौतारो जस्तै रहेछ त। हेर, यो आँप पनि फुल्दै रहेछ। यो कत्रो कत्रो हुन्छ यो आँप, निकै ठुल्ठुलो हुन्छ। हँ, त्यत्रो त हुँदैन होला, गफै हाँक्यो। यो बनमाराहरू यो पहिला त बसा त अब के अरे खोला नाला जङ्गलै थियो, त्यही भएर यी खोल्सी स्टिल पनि अझै पनि खोल्सी जस्तै देखिन्छ। यसलाई खोल्सी नै छ यो। त्यही खोला खोल्सीहरूलाई नै फाँडफुँड गरेर चाहिँ जग्गा बनाएको हो। यो चाहिँ सखुवाको रुख। लु हिँड जाउँ। केरा चाहिँ यहाँ चाहिँ पुरै ऊ भएपछि यो सबै अठिया केरा होला होइन? अठिया केरा भने त यो साह्रै हुँदैन।
त्यो चाहिँ अठाइराखेको हुन्छ अनि अठिया भनेको।
यो चाहिँ पुरानो गोठ, यो पहिल्यैको यस्तै हो नि त होइन? भत्काएको छैन नि त, जस्तो थियो त्यस्तै।
अब दाजुहरू आएर
यो उहिल्यैदेखिको अहिले कति 36-37 वर्ष भइसक्यो त, त्योभन्दा बढ्ता भइसक्यो हौ यो गोठ त। यहाँदेखि चाहिँ बाङ्गेसाल अनि कता कता गइन्छ।
यो चाहिँ के हो? सखिया हो।
यो पनि पाम ट्री जस्तै हो, यो पनि झन्डै निकै वर्ष भइसकेको छ त, हो र।
म आउँदा फलेको थियो। के भयो यसलाई? ओइ
अनि यो डान्स गरेको होला, के भयो यसको खुट्टा कसले हिर्काइदिएछ बिचरा,
के पापीहरू
किन हिर्काउनु बिचरालाई? र यो कुकुरको खुट्टामा हिर्काइदिएछ बिचरा, होइन? यस्तो त नगर्नु हो बिचराहरूलाई। ल हेर त, छ छैन, नो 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 छैन। हेर यसले अब कति पीडा सहेर बस्नु भएर परिरहेछ, यस्तो छ। हेर यसलाई, यसले मान्छेलाई आश गरेर उ गर्छ, मान्छेले यिनीहरूको आश विश्वासघात गरेर यसरी खुट्टा हिर्काउँछ बिचरालाई। ल हेर, एउटा खुट्टा अलिकति के गरेर फ्र्याक्चर गरिदिएछ, टेक्नु पनि भएको छैन, चाँडै जाति हुन्छ होला यो बिरालो।
यहाँनिर अब हाम्रो यहाँ उहाँले चाहिँ के चाहिँ बनायो, के गरेर आयो त आज? भन त,
काम गरेँ, माइती राजाको हाउसमा
काम चाहिँ के चाहिँ गर्यो त?
के गर्यो
धनियाँहरू यहाँ चाहिँ हाम्रो कालेधन भाइले चाहिँ भाले पोल्दै हुनुहुन्छ, तिते बनाउँछु भन्दै हुनुहुन्छ। भरे तिते चाहिँ हेर्नुपर्छ, तिते बनाउँछु भन्दैछ, तिते अब बनाउँछ अरे,
तिते खाने, तिते खाने।
म बनाइदिइहाल्छु।
पोल्दै हुनुहुन्छ अहिले।
बनाएर दिनु पऱ्यो नि भेनाहरूलाई यसो गरेर।
पकाएको त होइन, यो पोलेको पो त होइन।
हजुर हजुर, यसरी बनाइन्छ भाले। टक्क आन्द्रा भुँडी निकाल्ने, पिस बनाउने, तिते पनि बनाउनु पर्ने छ। तिते खानु भएको छैन नि होइन?
तिते बनाउँछ आफूले कि दिदीले बनाउनुहुन्छ?
म बनाउँछु तिते, तिते म बनाउँछु।
हैट नगर त यार, दिदीलाई त खुब मनपर्छ नि तिते।
हेर्नुहोस् भाले।
त्यो चाहिँ पक्का कलिलो कलिलो रहेछ होइन, छिपेको छैन रहेछ होइन यो भाले।
हजुर, छिपेको छैन, भर्खरै बाँच्दैछ यो।
ल भाले चाहिँ होइन पक्का गतिलो बनाउने भयो आज हाम्रो काले भाइले।
हजुर,
होइन धुवाँ त खप्दो रहेछ त तिमी त।
यहाँ धुवाले म सक्दिनँ है धुवाले। ब्रोइलर त यसरी पोलिँदैन त।
त्यो झन्डै 3-4 किलो जस्तो ठुलै छ त, निकै सप्रेको रहेछ। यसलाई के भन्छ अरे, सरङ होइन,
हजुर,
सरङ।
यी मृगको खुट्टा मैले पहिले एउटा, हजुर,
मृगको खुट्टा कहाँबाट मारेको यो?
यो जङ्गलदेखि मैले यो बस्दाखेरि मैले लिएर आएको थिएँ क्या,
यतापट्टिको परको जङ्गलमा। यो धुवाँ यहाँ घुमेर होला हौ धुवाँ भएको होइन।
3-4 किलो मारेर ल्याएको थिएँ।
सागहरू रोप्नु भएको थिएछ पहिला, अहिले सबै छिपी गएछ। यो चाहिँ के को रुख होला, के को फुल हो कि यो के हो? म निकै हरियो झम्मै परेको रहेछ यो।
मकै
यहाँदेखि चाहिँ उँभो हामी बाङ्गेसाल आमसालतिर गइन्छ।
खर्च गरेर जोताए, मकै आयो
यतादेखि चाहिँ तल चोक चौतारीमा झर्ने यहाँबाट।
सन्तुले
आँपको बगैँचा निकै राम्रो भएछ यहाँनिर, तर कतिको फल्छ नि अहिले यो समयमा? आँप कतिको फल्छ मामाजी यतातिर?
फल्दैन
छैन,
फल्दैन?
सबै ढालेको
कोही बेला फल्छ।
यसमा चाहिँ निकै राम्रो फुल फुलिरहेछ।
छ। कुनै कुनै ऊ यो त बेचिहालेछ, औँसीले यो बेचेछ।
कुन
ए ठिकै छ, खाएर सकिँदैन त।
आँप कि लिची? तर यो लिची चाहिँ यसपालि निकै राम्रो फल्ने रहेछ, हेर्नुहोस् त, सबैमा फुल र सानो सानो दाना अडिएको छ नि त,
अब तपाईँहरू बसेको देशमा यस्तो बर बगैँचा छ त?
छ नि
तर आँप र
हो,
एकदम ठुल्ठुलो स्याउको छ, अनि आरुको छ, अनि अङ्गुरको छ, प्लम छ, अनि के भन्छ नास्पतिको छ, अरू स्ट्रबेरीहरू त्यस्तोहरू थुप्रै छ नि बगैँचा त।
लिचीको हुँदैन, अरूको अङ्गुर ठुल्ठुलो लाउँछ झन् त्यहाँ, खेतीवालले लाउँछ
अनि त्यो
माटो राम्रो रहेछ
गर्ने तरिका नै राम्रो छ नि उहाँको।
उनीहरूले, ट्र्याक्टरमा मजाले लाउँछ, ट्र्याक्टरले
अनि बोट भनेको फेरि सजिलै टिप्नु सक्ने यस्तो हुँदैन।
यस्तो।
धेरै अग्लो भनेको यो गेट जतिको अग्लो हुन्छ रुख।
टिप्नु सजिलो अनि सानो।
फेरि फल्दाखेरि एउटैमा झन्डै एक डोको फल्छ एउटै बोटमा, त्यो निकै। अनि बाक्लो रोप्दाखेरि तपाईँको एउटा गाछी यहाँ छ भने एउटा गाछी दुई कदम परतिर, एउटामा एक डोको निक्लिन्छ निक्लिन्छ स्याउ हो भने चाहिँ। अब नास्पतिहरू पनि त्यसरी फल्छ।
त्यसो भए त ठन्डी ठाउँ छ।
हजुर एकदम राम्रो छ।
धेरै ठन्डी, गर्मी थोरै थोरै।
गर्मी पनि छ, अमिलो अमिलो।
सन्तुले बनाएर खान्छु नि।
यो त तितिरी हो नि त होइन? यो तितिरीको बोटो यही हो होला होइन, मलाई थाहा भइसक्यो तितिरीको बोटो।
अब तपाईँहरू नेपालमा फस्टाउनुहुन्न,
हामी किन
नानीहरू त झन् के फस्टाउँछ।
नानीहरू त हुँदैन, तर हामी चाहिँ अब
हुन्छ, नुहाउनु भयो?
हामीलाई त स्टिल सकिन्छ। हामी त
हुन्छ।
हेर्नुहोस्, हामी त यहीँ जन्मेको हुर्केको, हामीलाई त प्रब्लम छैन।
अन्त
अझै उताभन्दा यतैतिर रमाइलो लाग्छ
कामले गर्दा मात्रै।
गाउँठाउँमा आउँदाखेरि। अब
यहाँ हेर्नु न, यो सबै सज्जनको भयो, सन्तुको बारी
हो र यो सजिवनको रुख खानुहुन्छ तपाईँहरूले? यो सबभन्दा राम्रो तरकारी हो यसको।
होइन, यो त अब ऊ तारले कि कालो तार लाउनु पर्यो, नभए लडाइहाल्नु पर्छ, ठोकिन्छ।
हो हो, नत्र त फेरि माथि ठोक्यो भने फेरि रुख नै बिजुलीले उ हुन्छ। यो कसले नयाँ घर बनाउनु भयो रहेछ?
सरिताको काकाको घर, यो फुपूको घर हो।
ए हो।
उनीहरूको चाहिँ उता छ। ए नि हजुरबुवालाई पर्खिराखेको।
ल यो पुरानो के अरे गाडा गोरुको चक्का, अब यो पाउनु पनि गाह्रो हुन्छ है। यो चाहिँ यो गाडा गोरुको चक्का यहाँनिर रहेछ।
थोत्रो भएको 3 वर्ष जोतेको। खोइ नमस्कार गरेको, खोइ
हामीलाई नमस्कार गर्नु होला है। ल नमस्कार भाग्यमानी। ओहो तपाईँ त
सन्तु त छैन होला। ए छ्यामा नमस्ते।
नमस्कार।
सन्तु चाहिँ सन्तु
काममा
ए हामी पनि चोकतिर पनि जाने काम छ। उयो कस्तो राम्रो फुलेको।
के बोलाउँदैछन्
आरू हो कि के को फुल हो त्यो? होइन किम्बु होला।
उयो एकछिन दोकानतिर हिँडेको छ्यामा।
होइन एकछिन मासतिर गएको जाने
कसले?
फुलहरू हेर्नु पर्यो, कति राम्रो फुलाएको।
तितेपाती रहेछ यो।
पाती पात
मजाले गार्डन बनाउनु भएछ। ल
नबस्नु त आउनुहोस्। के भन्छन् यिनीहरूले,
हजुर।
दिनु पर्दैन।
के दिन्छन् है यिनीहरूले?
ए
ए हजुर हुन्छ।
कति मजाले फुल फुलेछ चारैतिर।
सन्तुले हर
ए
यहाँ
आएको
मैयाले ल्याइदिएको यसलाई,
ए
मैयाले ल्याइदिएको। यता बस्नु त।
ए
आमा
परशुराम किराँत चोक, यहाँनिर उहाँको सानो पनि बनाउनु भयो रहेछ। के भन्छ
चित्रम्पाको छोरालाई म।
ए लु यता चाहिँ कहाँ जान्छ अरे?
पानी डाँडा कि त यता बटमन्टल हुँदै
यता हो ज्वाइँको पनि रामु ज्वाइँको घर।
यता चाहिँ चतरातिर जाने, यो तल शनिबारे हाङ डाँडा चाहिँ यो मासतिर, माथि यहाँबाट चाहिँ उता हाङ डाँडा।
पर्सु कहाँ हिँडेको त?
पहिला यो यस्तो छ, रमाइलो भएको छ अहिले।
ए हाम्रो उता त आउँछ नि।
अनि भर्खर देखेँ त काम कपडाहरू क्या, अनि भर्खर काम सक्यो।
के पो पकाउँदैछ त कालझोडा।
आफू काठमाडौँ?
म त अनि हेर्नु न, अब मम्मी त बिरामी भएर जानुभएको, म यता घर रुमकै बस्थेँ हजुर।
ए हो।